Mani Trust District Biodiversity Management Committee Kalebung अनि Food and Agriculture Organization of the United नेसनको सहयोगमा वर्ल्ड सोयल डे पालन गरिएको छ।
To kindly light
So 5 centimeter of soil, it takes 1,000 years to grow. So our rate of degradation is increasing now.
The request from the chairman.
Tea Board, Professor H. Bhattacharjee. He's a Dean of Horticulture Department, Uttar Bangla.
150 grams of veg or non-veg curry are here to protect and support the life of the people who cannot afford. Under this initiative,
एउटा नेचुरल फिनोमेना नै हो र त्यो उद्देश्यलाई राखेर मणि ट्रस्टले हमेसा नै जति पनि हामी हाम्रो जीवनसँग सम्बन्धित कुराहरू जस्तो हेल्थ भयो, इन्भाइरोमेन्ट भयो, है, अब लाइभलीहुडहरू भयो, धेरै धेरै कुरा जुन चाहिँ यहाँनिर सुनेको पनि छैन, त्यस्तो कुराहरूलाई चाहिँ हामीले हमेसा नै त्यसलाई एउटा प्रायोरिटी दिएर चाहिँ समाज समक्ष भन्ने काम गर्छौँ। र आज पनि यसरी नै आज 5th जुन चाहिँ डिसेम्बर छ, त्यो चाहिँ विश्वमा नै एउटा वर्ल्ड सोयल डे भनेर मनाउने गरिन्छ। र आज दार्जिलिङ पहाड माटो भन्दाखेरि हामी धेरै नै अब के भन्नु एउटा जानकार छौँ माटो भन्दाखेरि है, त्यसको धेरैवटा सेन्स छ यहाँनिर आज स्पेसली दार्जिलिङ पहाडको कुरा गर्दाखेरि। तर योदेखि पनि अझै माथि चाहिँ एउटा के छ भने एउटा मानव है, एउटा मानिसलाई चाहिँ एउटा माटोको महत्त्व आइडेन्टिटी त छँदै नै छ त्यहाँनिर, तर त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने किनभने आज माटोबाट नै हाम्रो एउटा अस्तित्व छ, त्यसले हामीलाई खाना प्रोभाइड गर्छ है, सबै कुरो नै माटो हो। हेर्नुहोस् आजको दिनमा भनेदेखि हामी माटोबाटै बनेको अनि माटोमै नै हामी मिल्नुपर्छ र त्यसको महत्त्वबारे चाहिँ हामीले विशेष गरिकन नानीहरूलाई यो बारे जानकारी गराउनु पर्नेछ। र यहाँ धेरै धेरै समस्याहरू छ, त्यो समस्याहरूमध्येमा एउटा ल्यान्डस्लाइड छ, किनभने पहाडी भेग धेरै नै अब यो ल्यान्डस्लाइडले धेरै ग्रसित छ यो भेग। अनि सँगसँगै अर्को कुरा चाहिँ के छ भने जब फुडको कुरा गर्दाखेरि चाहिँ अब यो पनि आयो, जस्तो अब हाम्रो अहिले जति पनि लाइभलीहुडसँग जोडेको विशेष गरिकन भनौँ अब एग्रिकल्चर, त्यो पनि आज एकदमै माटोको कारणले गर्दाखेरि चाहिँ धेरै ग्रसित छ। चाहे त्यो यो दार्जिलिङको सुन्तला होस्, चाहे तपाईँको लार्ज कार्डमम तोदेको होस् है, यसरी नै अब अरू धेरै डिजिजले गर्दा छ। त्यसले गर्दा चाहिँ माटोबारे चाहिँ हामी शिक्षित हुनु धेरै माने जरुरी छ। र त्यही कारणले गर्दा चाहिँ आज एउटा वर्ल्ड सोइल डेको एउटा उपलक्ष्य है मा चाहिँ हामीले एउटा यो एक दिनको एउटा विशेष कार्यशाला हामीले राखेका छौँ। र गर्ने स्वास्थ्यमा मात्रै हाम्रो काम गर्ने एउटा विशेष सोच थियो 2014मा सुरु गर्दाखेरि, तर आज 5 वर्ष बित्दा चाहिँ हामीलाई के एउटा रियलाइज भएको छ भने स्वास्थ्य चाहिँ तपाईँको पर्यावरणसँग पनि मिलिएको छ हेर्नुहोस् है। र पर्यावरण यो माटो हावा होइन सबै कुरो मिल्यो नि त तपाईँको, अब यो प्रकृतिहरू भयो, अब तपाईँको यो पानी पनि मिल्यो, गर्दाखेरि माटो पनि एउटा यो चाहिँ एउटा पर्यावरणसँग जोडेको कुराले गर्दाखेरि अनि यो फेरि हाम्रो स्वास्थ्यसँग डाइरेक्टली जोडेको हुनाको कारणले गर्दाखेरि चाहिँ हामीले विशेष गरिकन अब तपाईँहरूलाई त यादै छ कि let's save environment mission जुन चाहिँ हामीले 2016देखि स्टार्ट गर्दैछौँ, त्यसमा हाम्रो महिनाव्यापी वृक्षारोपण कार्यक्रमहरू भयो, सँगसँगै अब अवेरनेस प्रोग्रामहरू छ, त्यो हामीले केवल यहाँ दार्जिलिङ पहाडमा मात्रै नगरेर हामीले उत्तर बङ्गालको 5वटा जिल्ला सँगसँगै सिक्किमहरूमा हामीले यो काम गर्दै आइरहेछौँ। र यो जुन चाहिँ 19देखि चाहिँ हामीले let's save environment challenge 2020 पनि हामीले लन्च गरेको छौँ, ताकि जुन चाहिँ एउटा आज चाहिँ विश्वमा जुन चाहिँ एउटा प्राकृतिक माने यो जुन चाहिँ विनाशहरू भइरहेको छ होइन, यो चाहिँ के हो भने पैसाले सल्भ हुने कुरा होइन, र यसमा चाहिँ एउटा के हो भने हाम्रो बिहेभियर चेन्ज गर्नुपर्नेछ। र त्यो बिहेभियर चेन्ज चाहिँ कसरी हुन्छ भन्दा चाहिँ हामीले प्र्याक्टिस गर्नु पऱ्यो नि डेली नै। र त्यो चाहिँ कसरी अब त्यो च्यालेन्ज अन्तर्गत चाहिँ अब संस्थाहरू भयो, स्कुल्सहरू भयो, त्यसमा पार्टिसिपेट गरेर चाहिँ हाम्रो बिहेभियर चेन्ज, चाहे त्यो यो सिङ्गल युज प्लास्टिकको बारेमा होस्, चाहे घरमा यो जुन चाहिँ गार्बेज सेग्रिगेसनको कुराहरू, त्यो सबै कुराहरूलाई चाहिँ हामीले मान्छेलाई प्र्याक्टिस गराउनु खोज्ने हाम्रो त्यो प्रयास हो। तर धेरै कम्ती मात्रामा पार्टिसिपेसन छ, भन्नुको मतलब चाहिँ मान्छे अलिक जागरुक छैन यो भन्नु कुरा। र यसमा हाम्रो प्रयास लगातार रहनेछ, जबसम्म हामीले हाम्रो जुन चाहिँ एउटा गोल छ त्यो एचिभ गर्दैन तबसम्म मणि ट्रस्ट लगातार यो दिशातिर काम गरिरहनेछ।